कसैबाट पनि हिप्नोटाइज नहुनु होला। जतिसुकै जीवनमा दुःख आइपरे पनि साधना गरेर आफैले तपस्या गरेर आफूलाई रूपान्तरण गर्नु होला। उहाँले दिएका ध्यान विधिहरू गर्नु होला जुन आफैले प्रयोग गर्ने।
ए हजुर।
तर उहाँले त्यो कुनै पनि हिप्नोटाइज त स्पिरिचुअल हुँदै होइन, त्यो त एउटा अर्कै अर्कै तिर पर्छ होइन।
हजुर। ए हजुर।
अब त्यो हिप्नोटाइज गर्ने कुनै पनि इनर्जी हिलिङ त्यो यस्तो उस्तो विज्ञापनहरू अति आइरहेको हुन्छ, त्यतातिर आफूलाई जति दुःख परे पनि त्यो नजाने, दुःखबाट गुज्रिने बरु साधना गर्ने, आफूलाई भित्रबाट स्ट्रङ बनाउने
हजुर। ए हजुर। हजुर। अनि गुरु रेकीको
चाहिँ गर्नु होला।
जस्तो नि गुरु, म
बारेमा
अरू त अब ठिकै छ।
एउटा सोध्छु नि, एउटा लास्ट सोध्छु नि
रेकी चाहिँ के होला? रेकी लिनु नराम्रो राम्रो किन ठिक रेकी?
होइन, राम्रो नराम्रो भने होइन मैले हिप्नोसिस तपाईँ यदि साइकोलोजिकल प्रब्लममा हुनुहुन्छ र साइकोथेरापी मात्रै गर्ने हो भने हिप्नोसिस, तर त्यो स्पिरिचुअल पार्ट चाहिँ होइन भने मैले, यो अध्यात्म चाहिँ होइन क्या त्यो।
हजुर हजुर। हजुर, ए ठिक छ।
तपाईँ शारीरिक रूपमा बिरामी हुनुभयो भने त तपाईँले हस्पिटलमा गएर उपचार गर्नुपर्छ, तर त्यसलाई तपाईँले अध्यात्म त ठान्नु भएन नि त।
मैले भन्न खोजेँ। हजुर।
यस्तै भने त्यो पनि साइकोलोजिकल उपचार हो, त्यो चाहिँ अध्यात्म चाहिँ होइन त्यो।
हजुर। ए हजुर हजुर।
यो हिप्नोसिसको बारेमा चाहिँ
त्यही भएर जो व्यक्ति आध्यात्मिक रूपान्तरण गर्न चाहन्छ उसले चाहिँ हिप्नोसिसहरू, इनर्जी हिलिङहरू लेनदेन नगर्नु।
ए ए त्यही त नि।
जस्तो नि।
शक्तिपात चाहिँ नलिएको राम्रो, राइट भन्नुभयो हजुरले, शक्तिपात नलिएको राम्रो समग्र रूपमा भन्नुपर्दा, किनकि शक्तिपात लिँदाखेरि त्यो मान्छेको शक्ति मात्र होइन नि त, त्यो मान्छेको राम्रा नराम्रा सबै व्यक्तित्व तपाईँमा आउँछ। अब त्यो त गजब गतिलो होइन नि त, कम्तीमा आफ्नै सुख दुःख छ फेरि उसको, अनि हामीलाई शक्तिपात दिने मान्छे चाहिँ कम्प्लिटली बुद्ध नहुन सक्छ नि त। अहिले भगवान् बुद्ध नै भेट्नुभयो भने त शक्तिपात लिनुहोस् होइन, ऊ त्यो व्यक्ति, तर त्यस्तो मान्छे त हुँदैन नि त हामीलाई शक्तिपात दिने। त्यो मान्छे पनि एउटा सर्टेन विधि सिकेर चाहिँ उसले त्यो प्रक्रिया गराइरहेको हुन्छ। त्यो मान्छेमा नि राम्रा नराम्रा गुणहरू छन्। सिधा सिधा भन्नु, शक्तिपात र जुन हिप्नोसिस छ, हिप्नोसिस चाहिँ खतरा हो, किनकि हिप्नोसिसमा त हामी बेहोस हुन्छ नि त। बेहोस भन्दा नि हामी उसलाई समर्पण गर्यो क्या, हाम्रो मनलाई उसले, हाम्रो मनलाई जे उसले गराउन चाह्यो त्यही गरायो ल, सिधा सिधा भन्नुपर्दा त्यति समर्पण गर्न लागेको छ त। हिप्नोसिस चाहिँ नो, यसरी काटिदिने।
हजुर।
तर शक्तिपात भनेको चाहिँ सकेसम्म त्यसको आश नगर्ने, तर लिइहाल्दा पनि त्यति खराब हुँदैन, उसको व्यक्तित्वको प्रभाव त पर्छ, तर हामी होसमै हुन्छ, जागा हुन्छ। त्यो भएको हुनाले चाहिँ हाम्रो मनलाई त्यस्तो साह्रो उसले मेनिपुलेट गर्न सक्दैन, तर उसको।